दुबईमा भेटियो यस्ती नेपाली चेली, उनले गरेको काम सुन्दा तपाई चकित पर्नुहुनेछ। जापान गएर करिब 2 वर्ष बसेकी नेपाली चेली फर्किएर नेपाल आइन्। नेपाल आएर युरोप, अस्ट्रेलिया जाने सोचेकी एकाएक दुबई आइपुगिन्। दुबई आइपुगेपछि यति ठुलो उतार चढाव भयो नि, तपाई सुन्दा चकित पर्नुहुनेछ। करिब 35-40 लाख रुपियाँ डुबिसकेपछि अहिले यो रातिको समयमा यस्तो काम गर्छिन्। एकपटक यो भिडियो हेर्नुहोला, तपाईलाई साँच्चीकै अचम्म लाग्नेछ।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ दुबईको यो एकदमै सुन्दर ठाउँबाट रात्रिकालीन। यो रातिको समयमा यो क्यामेरा लिएर के गर्दैछु भन्ने लागिरहेको होला तपाईँलाई। म एउटा क्वेसन सोधिहाल्छु ल, तपाईँको हातमा यो एउटा क्यामेरा भयो भने तपाईँ के गर्नुहुन्छ? ठ्याक्क भन्नुहोस् त, दिमागमा के आयो? युट्युब चलाउने कि घरमा साथीभाइ घुम्न जाँदा फोटो खिच्ने कि यसैले लिएर गएर कहिलेकाहीँ रमाइलो गर्नको लागि भिडियोहरू बनाउने कि के गर्ने? तर आज म यो एउटा क्यामेराको यस्तो खतरा स्टोरी भन्दैछु नि, दुबईको आब्रामा एकजना नेपाली चेलीले गर्ने काम हो यो क्यामेराबाट, जसले महिनामा लाखौँ कमाउनुहुन्छ यही एउटा क्यामेराबाट है। आउनुहोस्, म आज देखाउँछु। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
यो अब हजुरलाई नै दिएँ
हस्, thank you.
मैले अहिले सुरु गर्दा नै यो एउटा क्यामेराले लाखौँ कमाउने चेली भने।
हजुर, thank you so much.
नामबाटै सुरु गरौँ है। हजुरको शुभ नाम?
हुन्छ, मेरो नाम टासी डोल्मा शेर्पा हो। पुरा चाहिँ सिन्धुपाल्चोक।
नेपाल चाहिँ घर कहाँ? सिन्धुपाल्चोक।
हजुर।
यहाँ धेरैजना यो क्यामेरा समातेर यो एरियामा बसेको हामीले धेरैजना देख्यौँ, जसमा चाहिँ धेरैजना केटाहरू हुनुहुन्थ्यो, जेन्ट्स हुनुहुन्थ्यो।
हजुर। हजुर,
केटी चाहिँ तपाईँलाई मात्रै देख्यौँ। त्यो पछि फेरि बुझ्यौँ अझ प्रपर तरिकाले काम चाहिँ तपाईँले नै गर्नुभएको रहेछ क्या, लाइसेन्स लिएर होइन, जुन कुनै बेला पनि तपाईँलाई अप्ठ्यारो नपर्ने तरिकाले काम गर्नुभएको रहेछ।
म मात्रै छु। हजुर। अलि हजुर। अँ।
अनि धेरैजनाले लाइसेन्सहरू नलिकन गर्नुभएको रहेछ। त्यो कुराहरू देखाउँदा फेरि त्यति मजा नआउला, कसैले फेरि रिपोर्टहरू गरिदिनु भयो भने गरिरहेको कामहरू अप्ठ्यारो होला भनेर तपाईँलाई रोज्यो।
हजुर हजुर।
फेरि किन त केटीकै स्टोरी चाहिँ किन आयो त भन्ने कुरा पनि होला होइन, त्यो कारणले मैले खुलाइदिई पनि हालेँ।
हजुर। त्यही पनि हो।
कहिलेदेखि क्यामेरा समातेर सुरु गर्नुभएको काम?
मैले चाहिँ अब यो सुरु गरेको चाहिँ मलाई महिना चाहिँ याद छैन, तर त्यही 10 महिनाभन्दा हुनु हुनु लागिसक्यो, 10 महिना भएको छैन।
ए भनेपछि एक वर्ष पनि भएको छैन। एक वर्ष पनि भएको। दुबई कसरी आइपुग्नुभयो?
दुबई चाहिँ म भिजिट भिसामा आएको फर्स्टमा चाहिँ, अनि आउन चाहिँ वर्किङमै अब कामै गर्छु भनेर आएको, अनि अरू कामहरू गरेँ, अनि त्यसपछि चाहिँ बिजनेस पनि अलिकता गरेँ, त्यसलाई पनि डुब्यो।
ए ओके।
त्यसपछि चाहिँ मैले फेरि क्यामेरा सुरु गरेको हो।
ए अँ, के को लागि आउनुभएको थियो? सुरुमा आउँदा भिजिटमा आउनुभयो, त्यसपछि केबाट सुरु गर्नुभयो काम? सुरुदेखि नै सुनाउन।
मैले चाहिँ हजुर हुन्छ, मैले चाहिँ फर्स्टमा बारिस्टा गरेको थिएँ, अनि बारिस्टा पनि 3-4 ठाउँमा गऱ्यो, चित्त नपर्ने त्यही त हो नि।
ए हजुर।
अब उता पहिला म अब उता जापानमा पैसा अलिक धेरै कमाएर आएपछि यहाँ चाहिँ कम पाउँदाखेरि अलिकता चित्त नबुझ्ने होइन, अनि म अलिक बढी नै खोजिरहेको थिएँ।
ए ए ए
अनि त्यसो गर्दा गर्दा कम्पनी अलिक धेरै चेन्ज भयो, अनि पछि चाहिँ मैले बारटेन्डर पनि गरेको थिएँ 2 महिना जस्तो, अनि लास्ट जब चाहिँ त्यही हो, फेरि बारिस्टै थियो।
ए ओके। भनेको दुबई आउनुभन्दा अगाडि जापान पनि जानुभएको छ?
हजुर।
के को लागि जानुभएको थियो जापान चाहिँ?
म स्टुडेन्ट पढ्नकै लागि गएको।
ए हजुर।
हजुर।
अनि उहाँ बस्नु भएन?
2 वर्ष बसेर आएको।
ए 2 वर्ष बस्नुभयो, 2 वर्ष बस्नुभयो अनि यता आउनुभयो।
हजुर।
जापान गएको मान्छेहरू त धेरै जस्तो देख्छु मैले, तपाईँ 5 वर्ष 10 वर्षदेखि लिएर वर्षौँसम्म बसेको, त्यहाँ स्टुडेन्ट भिजामा गएकाहरू आफ्नै व्यवसायहरू गएर सफल भएको धेरैवटा स्टोरीहरू देखिन्छ, सुनिन्छ, धेरैजना हामीले समाजमा पनि देखिएको छ।
हजुर। हजुर।
किन भन्दा नेपालबाट जापान जानेहरू अहिले एकदमै म्याक्सिममै हुनुहुन्छ।
हजुर।
तपाईँ चाहिँ किन 2 वर्षमै फर्किनुभयो?
म चाहिँ 2 वर्षमा फर्किनुको कारण चाहिँ मेन चाहिँ मलाई चाहिँ त्यहाँ फ्युचर देखेँ होइन।
ए ओके।
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि के कुनै चिज गरिरहेको छ भने त्यो चाहिँ 100% फिक्स नै वाला चाहिन्छ, अनि त्यहाँ चाहिँ फ्युचर देखेन भनौँ न।
ए
जस्तै कि अब जस्तो म स्टुडेन्टमा बसिरहेको छु भने दुईवटा काम गरेर मलाई एउटा कामले पुग्दैन, दुईवटा काम गर्दाखेरि पछि भिजाहरू रिन्यू गर्नु पऱ्यो भने के गरेर हाम्रो बाइचान्स चेकिङमा पऱ्यो भने हामीलाई नेपाल पठाइदिइहाल्थ्यो क्या।
ए ए
अनि त्यसरी त अब कमाएँ कमाएँ त्यहाँलाई फी तिरै तिरै होइन, अनि पैसा पनि छैन एक रुपियाँ पनि, फेरि नेपाल पठायो भने त घाटा भयो नि त होइन। अनि फेरि त्यहाँको जब पनि त्यस्तो साह्रो राम्रो लागेन, पढ्यो पढ्यो लास्टमा गएर मास्क लाएर टोपी लाएर गर्नु पर्थ्यो कि खतरै ट्यालेन्ट हुनुपर्थ्यो राम्रो जब पाउनुलाई।
ए काम गर्नु पऱ्यो होइन? हजुर।
अनि अब त्यही त हो नि, अरूको आफ्नो नेपाली भाषा त मलाई राम्रोसँग आउँदैन, झन् त्यहाँको भाषा सिकेर कहिले खतरा हुनु, त्यही भएर छोडिदिएँ।
घर सिन्धुपाल्चोक भन्नुभयो?
हजुर, सिन्धुपाल्चोक हो।
ए त्यता त तपाईँहरू शेर्पा भाषा के बोल्नुहुन्थ्यो?
हजुर, म शेर्पा हो।
नेपाली बोल्नुहुन्थ्यो कि शेर्पा भाषै बोल्नुहुन्थ्यो?
नेपाली नै बोल्छ अनि शेर्पा पनि बोलिन्छ, तर त्यो बढी नेपाली नै हो।
यो त अलिकति तपाईँ त अरूले हेर्ने दृष्टिकोण र तपाईँले हेर्ने दृष्टिकोण अलि फरक हो कि जस्तो पनि लाग्यो। किन भन्दा धेरैले है, किन भन्दा धेरैले जापान दुबई छोडेर कतार मलेसिया छोडेर जापान युरोप अमेरिका कता हुन्छ जसरी हुन्छ सकेसम्म उता गएर सेटल हौँ भन्ने हुन्छ क्या।
अलि होइन, धेरै छ। हजुर,
तपाईँले चाहिँ जापान छोडेर 2 वर्षमै फर्केर त्यो पनि होइन, कति लगानी गरेर जानुभएको थियो होला। अब त्यति बेला पनि 10-12 लाख रुपियाँ त सजिलै लाग्थ्यो।
अफकोर्स लगानी गरेको थिएँ।
त्यत्रो लगानी गरेर गएको मान्छे फर्केर दुबई डाइरेक्ट आउनुभएको पनि होइन, नेपाल जानुभएको।
होइन, म नेपालै गएर आएको।
अनि त्यो त्यति बेला लागेन मैले यत्रो लगानी गरेर गएको छु अनि फेरि फर्केर गएर के गर्ने भन्ने त्यस्तो लाग्यो कि लागेन?
ए होइन, मेरो प्लान चाहिँ कस्तो भनेपछि मेरो अलरेडी जापानको अझ पनि 3 महिनाको भिजा बाँकी थियो।
ए अँ
अनि नेपाल आएर चाहिँ म युरोप कन्ट्री जहाँ भए पनि जान्छु, अथवा मेरो दिदी चाहिँ उता अस्ट्रेलिया हुनुहुन्थ्यो, अनि ग्रेजुएसनको टाइममा त्यहाँ जान्छु, 6 महिना त्यहाँ जान्छु भन्ने हिसाबले आएको।
ए ओके ए ए ए अँ
तर कोरोनाले कहीँ जान दिएन मलाई।
ए हजुर,
अनि त्यही हो, फर्स्टमा दुबई खोल्यो अनि दुबई नै आइदिएको।
ए कोरोनाले दुबई ल्यायो,
त्यही हो।
अरूलाई कहाँ कहाँ पुऱ्यायो, तपाईँलाई दुबई लिएर आयो होइन?
तर राम्रो ठाउँमै पुऱ्यायो भनौँ न एकदम।
राम्रो, खुसी हुनुहुन्छ। सुरुमा आउँदाखेरि गरेको काममा तपाईँले पाएको स्यालेरी, समाएको पैसा पहिलो महिनाको कति थियो?
2500।
2500।
हजुर।
सुरुमै 2500 भनेको त राम्रै हो नि होइन? यहाँ अझै पनि 1000 1100 1200मा काम गर्ने धेरैजना देख्यौँ।
मलाई त हजुर, होइन, मेरो चाहिँ फेरि त्यो अल इन्क्लुड हो, त्यही भएर चाहिँ 2500 हो।
हजुर, 2500 थियो। त्यसपछि 2500ले आत्मसन्तुष्टि दिएन।
अँ दिएन, त्यो त लास्टमा मजबुरन गरेको। मलाई त आउने दिनमै 2500को त पाइसकेको थियो, तर मलाई चाहिँ अलिकति राम्रै खोजिरहेको थियो। अनि त्यस्तै हो, अलिक धेरै टाइम वेस्ट गरेँ मैले।
त्यसपछि अरू जब गर्नुभयो कि यतातिर लागिहाल्नुभयो?
नै अरू गरेँ। त्यसपछि मैले बारटेन्डर 2 महिना गरेको थियो।
ए त्यो बारटेन्डरको स्यालेरी होइन त्यो?
होइन होइन, त्यो बारिस्टा कफी मेकर भयो, बारटेन्डर अब अर्को भयो होइन।
ए हजुर, ए ए ए ओके, अर्को।
त्यही हो। अनि बारटेन्डर पछि चाहिँ मैले फेरि बारिस्टा गरेँ। त्यो चाहिँ राम्रो कम्पनीबाट उनीहरूले आफूले अफर गरेको के, अब भाग्यमा छ भने सबै ठाउँबाट राम्रो आउँछ भन्ने त्यस्तो हो क्या होइन।
ए ओके, हजुर
अनि मलाई 2 ठाउँबाट अफर आएको थियो, एक ठाउँबाट चाहिँ 2800 थियो, एक ठाउँबाट चाहिँ 3500 प्लस 200 खानाको गरेर 3700 थियो। अनि मैले चाहिँ त्यसलाई नै चुज गरेँ, अनि राम्रो थियो त्यो पनि।
हजुर। अब क्यामेरातिर आऊँ है, यो ब्याकग्राउन्ड पनि अलिकति सुनाउन भनेर तपाईँको कसरी आयो क्यामेरा?
हुन्छ। हजुर,
म जस्तो अब यहाँ धेरै लेडिज नभएको कुरा, जस्तो अरूले गरेको देखासिकी गर्ने हुन्छ नि त धेरै, त धेरैको बानी के हुन्छ भने अरूले यस्तो गरेको छ यसमा पैसा राम्रो छ गरौँ भन्ने हुन्छ।
हजुर, हजुर, हजुर,
अब यहाँ त लेडिज कोही पनि हुनुहुँदैन, अब भए पनि हामीले चाहिँ देखिएन है।
हजुर, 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 छैन नि, छैन नै।
अनि तपाईँलाई कसैले नगरेको काम, अब यो केटाहरूले म्याक्सिमम् केटाहरूले गरेको काम तपाईँलाई चाहिँ कसरी गर्न मन लाग्यो भनौँ न, यता कसरी चाहिँ सोच्नुभयो?
मेरो चाहिँ फर्स्टमा के भनेपछि केटाले गरेको छ मैले गर्दाखेरि कस्तो होला, अथवा मैले गर्दाखेरि चाहिँ मान्छे कस्तो केटाहरू म भएको ठाउँमा आउला कि, त्यस्तो केही सोचेर पनि गरेको होइन। म चाहिँ जस्ट काम हो गर्छु भनेर म आएको हो। अनि यो काम फर्स्टमा चाहिँ अब मेरो दिदी हुनुहुन्थ्यो, तिमीले पनि क्यामेरा गर्न सक्छौ होइन, फोटोमा चाहिँ म अलिकति इन्ट्रेस्ट भएको भएर मलाई अब मेरो त्यही त हो नि, म त्यहाँ त्यत्रो पैसा डुबेर बसिरहेको थिएँ नि त।
ए अँ
अनि त्यस कारण चाहिँ अब यो 12,000 मैले त्यो मान्छे डुबेको पैसामा केस गर्दाखेरि चाहिँ 12,000 15,000 लगानी लाग्थ्यो त्यो मान्छेले केस गर्नलाई।
ए ओके,
अनि के सोच्यो भने त्यो मान्छेले केस गरेर पनि पैसा आउने होइन, बरु म क्यामेरामा लगानी गर्छु, यहीबाट गर्दै जान्छु, यो पनि फ्युचर चाहिँ सोचेको छैन मैले, जतिसम्म हुन्छ गर्दै जान्छु भनेर गर्न थालेको मात्रै हो।
आउने होइन, ए सोचेको जतिसम्म हुन्छ बेस्ट गर्छु भनेर।
त्यति हो।
कति रुपैयाँ लगानी गर्नुभयो नेपाली रुपैयाँ यो क्यामेराको लागि चाहिँ सुरुमा?
मैले क्यामेरा किन्ने टाइममा मैले कति 5,000 हुन्छ 7,000 चान्चुन लगानी गरेँ होइन, यहाँको अनि इन्टु गर्छ।
नेपाली यहाँको?
त्यसपछि लाइसेन्समा सेम टाइममा 7,500 भने चाहिँ 15,000, 15 भने चाहिँ त्यतिखेरको प्राइस भनेको नेपाली त्यसो 6 लाख जस्तोको, 6-7 लाखको मैले यो लगानी गरेँ फर्स्टमा।
ओके, ए हजुर, ए यो भर्खरको त्यति साह्रै उमेर पनि पुगे जस्तो लाग्दैन मलाई, 26-7 वरिपरि होइन।
हो, त्यस्तै हो, त्यस्तै हो हजुर।
यो उमेरमा यत्रो धेरै लगानी गर्नको लागि सुरुमै दुबई आएर तपाईँले पैसा घरबाट लिएर आउनुभयो कि जापानमा कमाउनु भएको थियो कि आएर अब यो एक वर्षको लगभग 7-8 महिना जागिर खाँदा कमाउनु भएको थियो कि कहाँबाट लिएर आउनुभयो पैसा?
मेरो चाहिँ यही लगानीको लागि चाहिँ कस्तो भने चाहिँ फर्स्टमा त म हस्बेन्डसँग छु, अनि हस्बेन्ड चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, जे भने पनि उसले नाइ चाहिँ केही पनि भन्दैन।
हजुर, ए ओके,
अनि उसले चाहिँ कन्टिन्यू कमाइरहेको छ, राम्रै कमाउँछ भनौँ, त्यस्तो धेरै राम्रो होइन, ठिकै कमाउँछ।
ए हजुर, ए ओके।
अनि उसले गर्दाखेरि पनि अब उसकैबाट पैसा हालेको भनौँ।
तपाईँहरू दुवैजना सँगै आउनुभएको थियो उताबाट?
हामी सँगै आएको। हजुर।
उताबाट दुबई चाहिँ सँगै आउनुभएको थियो। त्यहाँभन्दा पहिला चाहिँ विवाह गरेर जापान जानुभएको थियो कि?
नै, म चाहिँ जस्ट विवाह गरेको थिएन, यतिकै जापान गएको, आइसकेर दुबई आएर गएर चाहिँ बिहे गरेको।
ए ए ओके, त्यसपछि गएर विवाह गर्नु भनेपछि फ्यामिलीको पनि सपोर्ट भइहाल्यो।
हजुर। सबैको नै छ।
यहाँ दुबई कस्तो देख्यौँ भने हामीले दिनभन्दा रातमा बढी चहल पहल देख्यौँ कि।
हो, त्यो चाहिँ हो।
तपाईँ काम चाहिँ दिनको समयमा गर्नुहुन्छ कि रातिको समयमा?
होइन, म राति नै हो भने 4-5 बजी आउँछु बेलुका यहाँ।
बेलुका 4-5 बजी। अनि बिहान कति बजीसम्म?
बिहान त होइन, म बेलुका 10 बजीसम्म गर्छु।
राति
जस्तो अब स्याटरडे सन्डे बिजी हुन्छ, 1 बजीदेखि आइदिन्छु। अनि बेलुका दिउँसो, अनि बेलुका चाहिँ अब कतिसम्म बिजी छ भन्ने हुन्छ।
ए दिउँसो।
स्याटरडे सन्डे त्यति हुँदैन, जस्तो यहाँ केही फेस्टिभलहरू भयो भने चाहिँ रातभरि मान्छे हुन्छ।
ओके
अनि म चाहिँ ब्याट्री नसकुन्जेल 1-2 बजीसम्म काम गर्छु।
राति। ए कति अब यो सोध्न मिल्छ कि मिल्दैन होइन, कतिसम्म कमाइ गर्नुभएको छ?
मिल्छ।
कममा कति यो क्यामेरा समातेदेखि र बढीमा कति
हजुर। जस्तो तपाईँले मन्थली भन्नुभयो कि, मन्थली चाहिँ मैले अहिलेको चाहिँ रिसेन्टली काउन्ट गरेको छु, अब अहिलेको चाहिँ मैले ट्याक्कै भन्नु मिलेन।
मन्थली?
मैले स्टार्टिङ फेसमा चाहिँ कम भनेको चाहिँ 3000, अनि मैले अलिक बढी हाइएस्ट कमाएको भने चाहिँ 9000 थियो पहिला चाहिँ, अहिले त थाहा छैन।
3000 हो। भनेपछि त कम कमाउँदा पनि जागिर खाए बराबरको त कमाउनु भएको रहेछ।
कमाइ।
आफ्नो हिसाबले काम गर्न पाइयो, सन्चो भएन भने आउँदिनँ भने पनि पाइयो, जति बेला आउँछु भने पनि पाइयो होइन।
हजुर, एकदम।
एउटा फोटो खिचेको अब यो अहिले नेपालमा पनि म्याक्सिमम् छ क्या। नेपालमा नारायणी तीरतिर देख्छौँ हामी, फेवातालतिर देख्छौँ, अन्य ठाउँमा जस्तो पशुपति एरियातिर, स्वयम्भू एरियातिर अहिले एकदमै धेरै फैलिँदै गएको छ।
हजुर,
जबदेखि सामाजिक सञ्जाल आयो, टिकटक, फेसबुक, इन्स्टाको महत्त्व बढ्दै गयो, त्यसपछि धेरैजनाले क्वालिटी खोज्न थाल्नुभयो क्या।
हजुर, हजुर
त्यता पनि एउटा फोटो खिचेको नर्मल्ली 30-35 रुपियाँ, 40 रुपियाँ त्यस्तो कति लिनुहुन्छ नेपालमा।
है।
यहाँ चाहिँ कति रुपियाँ लिनुहुन्छ? यहाँ त दिराममा हिसाब हुन्छ होला होइन?
यहाँ चाहिँ डिराम हो। फर्स्टमा चाहिँ मैले पनि एक डिरामै लिएको हो, अनि इभन अरूहरूले पनि अहिले एक डिरामै खिचिरहेको छ।
ए हजुर, ए ओके ओके,
तर अहिले चाहिँ मैले चाहिँ अरूले भन्दा सायद धेरै मिहिनेत गरेको नि हो, म त गरेको भन्छु गरेकोलाई, अनि त्यही भएर चाहिँ 3 डिराम लिन्छु पर फोटो।
हजुर होइन गर्नु पऱ्यो। एउटा फोटोको भनेको 4 3 12, 110-15 रुपियाँ एउटा फोटो।
100 क्रस हुन्छ। हजुर।
एउटा फोटो मात्रै यहाँ आउने, तपाईँ भठा आउनेले एउटा फोटो ट्याक्कै खिचेर जान्छन् 1-3 दिराम दिएर कि होइन यो मन पर्यो अरू अरू पनि चाहियो भन्ने हुन्छ, के हुन्छ?
जान्दैन। उनीहरूले मन पऱ्यो भन्दा पनि नर्मली म चाहिँ 5वटा चाहिँ खिचाउँछु नै।
5वटा। ए तपाईँलाई भेट्न आयो भने 5वटा फोटो चाहिँ खिच्नै पर्यो।
एउटा
ए अँ
खिच्नै पर्यो। अब एउटा दुइटामा त मेरो टाइम लस हुन्छ नि त, खिच्यो, पोज सिकायो, हाल्दा ओर्दा झ्याउ हुन्छ, अनि 5वटा चाहिँ खिच्नै भन्छु।
ओके, हाल्नु पर्यो। अँ यो फोटोग्राफीको नलेज पहिला थियो कि यहीँ आएर सिक्नुभयो कि के भयो?
यहीँ आएर जब मैले यो काम सुरु गर्छु भनेर मैले क्यामेरा किनेँ, त्यसपछि अनि आफूले युट्युबमा हेर्दै सिक्दै गरेको।
ए युट्युबमा हेरेर। युट्युबले धेरैलाई बिगारो भन्छन्, तपाईँलाई त सपारेछ नि
होइन, सपर्छ। अब त्यो त कसरी युज गर्ने भन्ने हो नि त।
हो नि त है।
हजुर।
कुन चिजलाई चाहिँ आफूले ध्यान दिने, कुन कुरामा इन्ट्रेस्ट छ त्यो कुराहरूलाई चाहिँ ध्यान दिन सक्यो भने युट्युबले धेरै कुरा सिकाउँदो रहेछ
ए एकदम राम्रो। म त अब इभन पहिला म +2 दिँदाखेरि पनि अथवा एसएलसी दिँदाखेरि पनि युट्युबबाटै पढेर दिएको भन्दा नि मिल्छ।
है।
त्यही नै राम्रो हो।
अनलाइनले अलिकति सजिलो बनायो, नजानेको कुराहरू जे खोज्यो भने पनि युट्युबमा भेटिन्छ।
सबै भेट्छ नि त। फेरि अझै ब्रिफली राम्रोसँगले सिकाइदिएको हुन्छ।
यहाँको मौसम त अब अहिले चाहिँ यो डिसेम्बर महिना भएको भएर एकदम ठिक्क रहेछ, एउटा टी सर्ट लगाएर पनि हिँड्न मिल्ने, जकेटहरू बाक्लो लगाउन पनि नपर्ने, ठिक्क मौसम, जस्तो नेपालको असोजतिरको मौसम जस्तो होइन।
हजुर।
अरू बेला त दुबईमा खाडीमा गएर काम गर्न सकिन्न, 40-45 डिग्रीको तापक्रम हुन्छ होइन भन्छन् नि।
हजुर।
अब हामीले त त्यति साह्रै अनुभव गर्न पाएको छैन होइन, गरेको छैन, तर जतिले गर्नुभएको छ एकदमै धेरै दुःख गर्नुहुन्छ क्या।
हजुर, हजुर।
यो गर्मीले पनि अझै धेरै तपाईँले गरेको मेहनतभन्दा पनि यो गर्मीले अझै धेरै गलाएको हुन्छ।
हजुर, हजुर। हो।
त्यति बेला चाहिँ गाह्रो अप्ठ्यारो पर्दैन?
मैले चाहिँ यस्तो गरेँ, अब म त पहिलातिर त बाहिर निस्केर काम गरेँ भने थाहा पनि थिएन, तर जब फोटोग्राफी सुरु गरेँ बिचमा चाहिँ म स्याटरडे सन्डे मात्र आउँथेँ हप्ताको होइन, अरू दिनमा आउँदै आउँदैन थियो, त्यही पनि स्याटरडे सन्डे पनि बेलुका 5 बजेभन्दा पछि आउँथ्यो। त्यतिखेर पनि यस्तो धेरै गर्मी हुन्थ्यो कि आँखामा पसिना आएको आएको पुछ्या पुछ्या आँखा पोल्ने होइन, अनि त्यस्तो भएर अनि लास्टै काली, अहिले अलिक गोरो भएको लास्टै काली थियो त्यतिखेर मलाई होइन। त्यस्तो भयो भने काम गरेको जस गाह्रो हुन्छ, तर त्यही त हो नि, लास्टमा गएर पैसा त हो, पैसा आएपछि चल्छ फेरि सबै कुरा।
मेहनत त गर्नै पर्छ। जापान पनि 2 वर्ष बस्नुभयो, यहाँ पनि 1 वर्ष पुग्न लाग्यो।
होइन, 3 वर्ष भइसक्यो यहाँ।
ए यहीँ 3 वर्ष भयो। जापान बेस्ट कि दुबई बेस्ट भनेर सोधेँ भने मैले
मैले भन्यो भने अब त्यही हो, दुइटै इक्वलै छ, तर अब त्यही हो, एक इक्वल भन्नाले मान्छे हरेक कुरामा हेर्छ। म चाहिँ पैसाको कुरामा हेर्दाखेरि चाहिँ यहाँ गर्नु सक्यो भने यहाँ पनि मेरो लागि चाहिँ इक्वल भइरहेछ भनौँ।
त्यति बेला यो नलेज भएको भए त्यहाँ चाहिँ कमाउन सकिन्थ्यो कि सकिन्थेन होला?
नै सकिँदैन थियो, त्यहाँ यो वाला माहौल छैन।
हो। तपाईँ आएर यो 3 वर्षको बिचमा व्यवसाय पनि गर्नुभयो, के गर्नुभयो व्यवसायमा?
हजुर गरेँ। मैले चाहिँ क्याफेटेरिया खोलेको थिएँ, नेपाली खानेकुराहरू बेच्थेँ, लाफिङ चाउमिनहरू त्यस्तै।
ए ए अँ कति समय गर्नुभयो?
मैले 6 महिना गरेको।
6 महिना। 6 महिनामा व्यवसाय छोडिदिनु भयो।
छोडेको।
के भयो त्यो चाहिँ अलिकति सुनाउन, कति लगानी गर्नुभयो, के भयो?
त्यो चाहिँ यस्तो हो, लगानी चाहिँ अब यहाँको हो भने चाहिँ 80,000 दिराम जस्तो लगानी गरेको हो। अनि त्यसमा त्यही हो, मलाई त्यो मरवारीसँग लिएको थिएँ मैले त्यो सप चाहिँ।
ए ए ए अँ अँ
अनि जस्ट धोका भयो भनौँ न, अब कति कुरा बुझेन पनि, यहाँको सिस्टमको बारेमा बुझेन मैले, त्यही भएर चाहिँ धोका भयो।
नजानी हात हाल्दाखेरि त राम्रै हुने ठाउँमा पनि असफल हुँदो रहेछ नि त होइन, नजानेको कुरामा त।
हुन्छ मजाले, किनकि मलाई होटेल लाइनको सबै नलेज नभए तापनि म एकदम रिसर्च गरेर सबै ओके भइसकेको थिएँ। तर यहाँको कानुनी सिस्टममा चाहिँ तर अरूले गरेको देखेर मैले गरेँ मिल्छ होला भनेर होइन, तर एक्चुअलमा नमिल्ने नै रहेछ पछि म केस लड्नु जाँदाखेरि चाहिँ।
ओके ओके। ए 80,000 रुपियाँ यहाँको डुबाउनु भयो भनेको त ठुलो रकम होइन?
हजुर। नेपाली त्यस्तो काउन्ट गऱ्यो भने 50 लाख जस्तै पुग्छ होला।
8 चौको 32, लगभग 32-33 लाख त्यो भयो। अरू पनि अब अरू पनि एक्स्ट्रा केही थियो होला होइन?
कति त्यति भनौँ।
त्यत्रो पैसा डुबाएर पनि अहिले यहाँ मेहनत गरि नै रहनु भएको छ। कुनै दिन त्यो फ्रस्ट्रेसन भएन, अब यत्रो पैसा डुबाएँ, जापान गएँ त्यस्तै भयो, 2 वर्षमा फर्किएँ होइन, दुबई आएँ 2 वर्षमा, अब एक डेढ वर्षमा त्यस्तो भयो होइन, यत्रो पैसा डुबाएँ, ए दुबई बस्दिनँ मेरो लागि होइन रहेछ भन्ने भएन?
गरिरहेको छु। नै त्यस्तो चाहिँ भएन, किनकि अब दुबईमा डुबे तापनि दुबईमा कमाउने ठाउँ छ जस्तो चाहिँ लाग्थ्यो। अनि त्यही हो, अब अरू म मेरो 80,000 डुब्यो भने मान्छेको त नेपाली त करोडौँ डुबेको पनि मेरै छेउमा छ होइन।
हो है,
म चाहिँ उनीहरूसँग इक्जाम्पल लिन्थेँ, उनीहरू त गरिरहेछ भने म त अहिले एज पनि अलिक त्यस्तो बुढी पनि भएको छुइनँ, त्यही माथि हस्बेन्ड यति धेरै सपोर्टिभ हुनुहुन्छ नि त, दुईजना मिलेर गरिहाल्छ नि, गर्छु भनेर नै ढुक्क छु।
छैन। हजुर हजुर। अहिले त दुवैजना कमाउने हुनुहुन्छ, तपाईँको पनि राम्रो कमाइ रहेछ, उहाँको पनि राम्रै छ भन्नुभएको छ।
हजुर।
खर्च चाहिँ कतिको छ दुबईमा?
खर्च चाहिँ त्यही हो, कम मैले भने अब 1000 दिराम कमाउनेले पनि यहाँ आउँदाखेरि राम्रो लुगा लगाएर आएको हुन्छ।
धानेको छ।
म साँच्चै भन्यो भने दिनमा 1000 पनि कमाइदिन्छु कोही बेला, तै पनि म चाहिँ नर्मल यस्तै हो। अनि खर्च कति गर्ने भन्नेमा चाहिँ भर पर्छ, अब यति नै भन्ने चाहिँ हुँदैन, मान्छे हेरेर गरिन्छ।
रेन्टहरू चाहिँ कस्तो छ? तपाईँहरू आफै बस्नुहुन्छ
रेन्ट चाहिँ महँगो छ यहाँ, एकदमै धेरै महँगो छ। जस्तो हामी युरोपतिर अमेरिकाहरू कहाँ कहाँ बस्छ नि त्यस्तै महँगो छ है यहाँको चाहिँ।
है?
अब ट्याक्कै म बसेको ठाउँ चाहिँ अहिले यहाँको चाहिँ 1300 दिराम हो, अलि सस्तोमै छ भनौँ अहिले चाहिँ।
त 1300 भनेपछि त्यति चाहिँ छुट्याउनै पऱ्यो होइन त?
नेपाली चाहिँ त्यही हो, 40-45 कति भने पुग्छ होला।
13 चौको 52, 5000 प्लस, के अरे 50,000 प्लस भनेको त राम्रै हो नि त रेन्ट होइन त?
अँ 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 त्यस्तो हुन्छ होला।
युरोपतिरै पर्ने खालको
पर्ने चाहिँ युरोपतिर, अझ यो चाहिँ फेरि धेरै सस्तो हो यहाँ, धेरै सस्तो हो, नत्र भने बढी पर्छ।
सस्तो हजुर बढी पर्छ। तपाईँलाई चाहिँ सामाजिक सञ्जालतिर इन्ट्रेस्ट कतिको छ, कतिको चलाउनुहुन्छ टिकटक, इन्स्टाहरू, फेसबुकहरू?
म चाहिँ अहिले चाहिँ टिकटकमा अलिक बढी नै टाइम दिइरहेको छु, किनकि त्यसले गर्दाखेरि नै मेरो चाहिँ यो बिजनेसमा भनौँ न धेरै प्लस पोइन्ट भइरहेछ। अनि त्यही भएर चाहिँ मेन चाहिँ अब इन्स्टाग्रामहरू पनि त्यति ध्यान गर्दिनँ होइन, मेन चाहिँ टिकटकमा फोकस हो मेरो।
हजुर, टिकटक कतिको सहयोग गर्दो रहेछ व्यवसायमा चाहिँ टिकटकले? अहिले त युजर धेरै भएपछि सहयोग हुने त हो, तपाईँले बनाएको कुराहरू अर्कोले हेऱ्यो भने इम्प्रेसन पर्दै जाने त हो।
हजुर।
त्यसले कतिको फरक पारेको छ? जस्तो तपाईँलाई चाहिँ यहाँ भेट्न आउनेले मैले टिकटकमा देखेको थिएँ तपाईँको काम, त्यही भएर आएको भन्ने खालको कस्तो हुन्छ?
सरी, पहिला चाहिँ मैले भने म ऱ्यान्डमली मान्छेलाई सोधेर खिच्थेँ भने अहिले चाहिँ मान्छेहरू मलाई खोजेर आउँछ।
ए हो, तपाईँ चाहिँ यहाँ हामी हिँड्दाखेरि देख्छौँ कि त्यहाँ बाटोमा फोटो खिच्ने भनेर धेरैजनाले सोध्नुहुन्छ, त्यस्तो गर्नुहुन्न तपाईँ?
त्यही टिकटकले गर्दा। हजुर। मैले गर्दिनँ, पहिला गर्थेँ म पनि, कति धेरै नै टेन्सन हुन्थ्यो, कति धेरै बेइज्जती हुन्थ्यो, तर अहिले चाहिँ मान्छे मैले त्यो ठाउँ बनाएको छु कि मान्छे आफै आउनुहुन्छ।
ए है, त्योभन्दा त इजी भयो नि त, आफू ठाउँमा आयो।
हजुर।
अब तपाईँले अरूले 1 लिने, तपाईँले 3 लिनुहुँदैछ, त्यो तपाईँले गरेको कामले गर्दा त हो नि।
3 लिन्छ। हजुर। त्यही हो मेन चाहिँ।
के छ लक्ष्य? अब यहाँ 3-4 घन्टा 4-5 घन्टाको समय यहाँ दिनुहुन्छ फोटोग्राफीमा, त्यस पछाडि चाहिँ के गर्नुहुन्छ अरू बाँकी समय? भावी लक्ष्य के छ? अब यसैलाई अगाडि बढाउने त्यति धेरै सोचेको छैन, गरिन्जेल गरौँ न भन्दै हुनुहुन्थ्यो, के छ, के गर्दै हुनुहुन्छ अरू?
हजुर। अहिले चाहिँ यस्तो हो, फिलहाल चाहिँ अब म कमाइरहेको छु, अनि पछि गएर के गर्छु भन्ने पनि त्यस्तो धेरै सोचेको छैन, जे काम आउँछ त्यही गर्दै जाने भन्ने हुन्छ।
त्यही गर्ने। हजुर।
तर मैले चाहिँ अहिले चाहिँ अब के भने अब यहाँ अरूहरूले पोडकास्ट खोलिरहेको छ, तर मेरो पनि फर्स्टमा आउने भन्ने बित्तिकै दुबईमा नयाँ चिज गरौँ भन्ने हुन्छ नि त, अनि पोडकास्ट खोलौँ भनेर सोचिरहेको छु।
ए ओके,
पहिल्यैदेखिको सोच हो, अब चाहिँ सायद पुरा हुँदैछ, अनि बिस्तारै बिस्तारै सामानहरू जोडिरहेको छु, पोडकास्ट खोल्छु भनेर सोचिरहेको छु।
स्टडी पनि गर्दै हुनुहुन्छ अरे यहाँ?
गरिसकेँ, अनि आज नै मेरो लेभल 5 क्लियर भएर यस्तो टोपी पनि ओढेर आइहालेको।
ए ल, बधाई छ, बधाई छ हजुरलाई एकदमै धेरै।
हजुर, thank you.
कहिलेदेखि चाहिँ पढ्दै हुनुहुन्छ यता, के पढ्दै हुनुहुन्छ हजुर चाहिँ?
मैले चाहिँ IT information टेक्नोलोजीमा कोर्स लिएको थिएँ, अनि 2 वर्ष भयो पढेको।
ए हजुर, 2 वर्ष भयो भनेको यहाँ आएर पनि अब कहिलेकाहीँ के हुन्छ भने किताब हामीले लगभग थाहा पाउन थालेदेखि किताब र कपी पल्टाउन थाल्यो नि त, अनि एउटा लेभल पुरा गरेपछि चाहिँ के हुन्छ भने छोडिदिउँ पढाइ, कति पढ्ने, पढ्दा पढ्दा वाक्क भयो भन्ने हुन्छ। सानोमा पनि पढ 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 मात्रै सुनेको हो नि त।
हजुर हजुर।
अनि अब अहिले आएर पनि त्यो पढ्न मन चाहिँ कसरी लाग्यो त?
मलाई चाहिँ पढ्न मन लागेर चाहिँ पढेको होइन कि, मलाई चाहिँ ब्याचलर डिग्री एनी हो चाहेको थियो।
ए
म पहिला पनि अब पढ्नै चाहने त्यस्तो होइन कि, जस्तो मलाई चाहिँ आइटीमा चाहिँ ब्याचलर गर्नु थियो, तर म जापान गएँ, गर्नु पाएन।
ए हजुर, इन्ट्रेस्ट थियो।
जस्तो यहाँ आएर पनि मलाई गर्ने इच्छा थिएन, तर जब मैले यहाँ राम्रो पोजिसनको लागि एप्लाई गर्दाखेरि मलाई ब्याचलर डिग्री चाहिएको थियो कि, अनि मसँग त 12 मात्रै छ।
हजुर। ए
अनि जसरी म चाहिँ ब्याचलर डिग्री चाहिँ अरूलाई देखाउनु भयो भने गर्छु भन्ने हिसाबले चाहिँ मैले गरेको भनौँ न।
है, भनेपछि आज त रिजल्ट पनि आयो, राम्रो पनि भयो होइन त?
अँ भयो।
यो व्यवसाय गर्दाखेरि केही न केही कुराहरू नपुगेर, केही न केही कमजोरी भएर त्यति धेरै लस भयो, त्यही भएर यता आउँदाखेरि कसैले लाइसेन्स नलिँदा नि तपाईँलाई लिन मन लागेको हो कि?
हजुर। अँ, मैले लिएको हजुर। होइन, मैले त्यही भएर भन्दा पनि मलाई चाहिँ कस्तो हुन्छ, कुनै पनि कुरामा रिस्क चाहिँ लिनु मन लाग्दैन।
हजुर।
मान्छेले रिस्क लिनुपर्छ भन्छ, रिस्क भनेको चाहिँ त्यो अरू रिस्क लिनु पनि दुइटा कुरा हुन्छ कि, जस्तो यो ठाउँमा चाहिँ रिस्क लिनु मिल्दैन कि, हामीले रिस्क लियो नेपाल पुग्यो कि होइन, कतिजना पुगेको पनि छ समातेर होइन।
हो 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 हो, एकदम एकदम, हो हो, एकदम।
अनि मलाई चाहिँ
रिस्क लिने फरक कुरा हो, गल्ती गर्नु फरक कुरा हो नि त होइन?
हो, त्यही हो मेन कुरा हो, हामीले लाइसेन्स नलिनु भनेको गल्ती गर्नु यहाँ, त्यही हो।
गल्ती चाहिँ नगरौँ भन्ने हो, गल्ती गर्नु गल्ती गर्नु भनेपछि गर्मी महिना अब यहाँ त धेरै महिना चाहिँ एकदमै गर्मीले गाह्रो नै बनाउँछ, त्यो महिना पनि रेगुलर यसरी नै काम गर्नुहुन्छ?
हजुर। अँ, नै नै गर्दैन। धेरै गर्मी हुने टाइममा चाहिँ हप्ताको 2 दिन आउँथेँ, अनि त्यो 2 दिन आउँदाखेरि मैले महिनाको 2000 चाहिँ कमाइरहेको थिएँ।
2000 कमाइरहनु।
हप्ताको 2 दिन आउँदाखेरि नि।
नेपाल चाहिँ कतिको जानुहुन्छ, जाने आउने कतिको गर्नुहुन्छ?
नेपालमा वर्षै बेसी जान्छु, एकचोटि चाहिँ बिहे गर्नलाई गएको थिएँ, अनि एकचोटि चाहिँ यतिकै घुम्नलाई गएको।
त्यत्तिकै।
अब फेरि सेप्टेम्बरतिर मेबी जान्छु होला।
यो सानै उमेरमा धेरै उतार चढाव, व्यवसाय गर्नेदेखि फसाउनेदेखि दुई तिनवटा देश घुम्नेदेखि होइन, सबै कुराहरूको अनुभव गर्नुभएछ।
हजुर।
अब नेपाल जाने आउने त्यो नेपालप्रतिको आत्मीयता त सधैँ नै भइहाल्छ, आफू जन्मेको ठाउँ गाउँ।
हजुर।
यहाँ गरेको कामले चाहिँ हामीले के हुन्छ भने पैसा कमाएपछि के जोड्यो त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त होइन?
ए हजुर।
कति चाहिँ जोगाउन सकियो त, कमाउनु त कमाइयो, कति जोगाउन सकियो भन्ने हुन्छ।
अँ, मेन त्यो हो।
तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
मैले यस्तो, मैले कमाएँ होइन, फर्स्ट कुरा त अब बाउआमाको लगानी बिना नै आफू बिहे गर्नु नै ठुलो कुरा हो।
हो, एकदम एकदम सही।
त्यही पनि फेरि हाम्रो सेल्फ फर्काउनु धेरै पैसा जान्छ, त्यही गरेँ।
ओके,
अनि त्यसपछि मेन भनेको मैले जस्तो मेरो पढाइमा मैले पैसा लगानी गरेँ, यहाँको 30,000 2 वर्षमा लगानी गरिसकेँ होइन, जस्ट त्यही त फी मात्र, अब एक्स्ट्रा त टन्नै जान्छ होइन।
ओहो, लाग्छ
भनेपछि त्यो 30,000 भनेको त धेरै हो, अब नेपाली काउन्टै गरे पनि 15 लाख लगभग पुग्ला कि थाहा छैन है।
धेरै, एकदम एकदम।
भनेपछि मैले चाहिँ मेरो फ्युचरको लागि लगानी गरिरहेको छु। मलाई अहिले नै पैसा जम्मा गरेर ब्याङ्कमा खाता राख्नु छैन कि, मलाई चाहिँ मेरो स्किल बढाउनु छ।
त्यो डुबाएको पैसा चाहिँ आफ्नै थियो कि कतैबाट ऋण लिनुभएको थियो कि
आधी ऋण थियो, आधी आफ्नै थियो, ऋण तिरी पनि रहेको छु अहिले।
अझै तिरिरहनु भएको छ? भनेपछि त्यसले पनि ठुलो धक्का त दियो
धेरै नै दियो। यदि त्यही नभएको भए अहिले हामी साँच्चै भन्नु चाहिँ नेपालमा 50 लाख भन्दा पनि बढी हामीले सेभ गरिसक्थ्यो होला।
गरिसक्यो, त्यसैले डुबाएर चाहिँ मेहनत गरिरहनु भएको छ त्यसलाई परिपूर्ति गर्नको लागि।
अँ। हजुर।
भोलिको दिन पक्कै पनि राम्रो होला। के चाहिँ नेपालको बारेमा कहिलेकाहीँ यहाँ बस्नेले, अब तपाईँ परदेशी नै सोचेर बनाएर मैले सोध्दैछु, नेपालको बारेमा चाहिँ के आउँछ कहिलेकाहीँ?
हजुर। हजुर हजुर। भन्नाले कुन हिसाब कुन
नेपाललाई चाहिँ कसरी यहाँ बस्नेले कसरी हेर्नुहुन्छ नेपालको बारेमा? अब त्यहाँ गर्न सक्ने नसक्ने, यो काम पनि त्यहाँ गर्न सकिन्थ्यो भन्ने जस्तो कुराहरू हुन्छ नि दिमागमा आउला नि केही?
हजुर हजुर। सबै कुरा हो, मैले तपाईँले भनेको त्यो चाहिँ नेपालमा पनि गर्न सकिन्छ होइन। इभन अब हामीलाई अपर्च्युनिटीहरू पनि धेरै छ छन्नु चाहिँ, तर त्यहाँ एउटा सिस्टम छैन।
हजुर,
सिस्टम नभएको कारणले चाहिँ हामीले त्यही अनुसार गर्ने जाँगर हुँदैन भनौँ न, सिस्टम नभएको कारणले भन्छु म चाहिँ।
हो हो हो, सेक्योर छैन।
सेक्योर छैन मेन कुरा।
यहाँ चाहिँ तपाईँहरूले काम गर्दा कतिको आफूलाई सेक्योर फिल गर्नुहुन्छ? अब यो रातिको समयमा काम गर्नुहुन्छ होइन, अब धेरैजना आउने जाने ठाउँ, यहाँ त अब कसैलाई चिनिँदैन, एउटा मान्छेले केही गर्यो भने पनि को हो भन्ने थाहा हुँदैन होइन।
हजुर। हजुर।
कतिको सेक्योर फिल हुन्छ यहाँ दुबईमा? अब राति मध्यरातसम्म काम गर्नुहुन्छ, कस्तो छ यहाँ चाहिँ?
हजुर। यहाँ चाहिँ मलाई त्यस्तो म राति गरिरहेको छु भनेर त्यस्तो टेन्सन केही लाग्दैन, तर साँच्चै भन्नुपर्दाखेरि अब यहाँ बाहिर रक्सीहरू खाएर हिँड्न एलाउ त छैन, तैपनि हाम्रो यो अब नेपाली एरिया हो नि त, अनि पाकिस्तान एरिया हो, अलिकति फेस्टिभलहरूको टाइममा चाहिँ अलिकति रक्सीहरू खाएर आउँछ, अनि त्यतिखेर चाहिँ म भागिदिइहाल्नु पर्ने अवस्था हुन्छ, किनकि मलाई अक्वर्ड फिल हुन्छ क्या, यत्रो केटाहरू हुन्छ होइन, बेलुका हिँड्ने केटा मात्र हो, अनि केटी एक्लै बसेर फोटो खिच्दाखेरि आफूले नराम्रो लाग्छ, अनि त्यतिखेर चाहिँ हिँड्छु, नत्र भने त्यस्तो अरू प्रब्लम त केही पनि छैन।
हो, एकदम, नत्र भने राम्रै छ। ल हुन्छ, तपाईँसँग कुरा गर्न पाइयो, एकदमै खुसी लाग्यो।
हस्, thank you so much.
मनका कुराहरू पनि भनिदिनु भयो, खुलेर मजाले कुरा गर्नुहुँदो रहेछ होइन।
हजुर।
अझै राम्रो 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 हुँदै जाओस्।
हजुर।
अब विशेष गरी परदेश पसिसके पछाडि अरू कुराहरूलाई सेकेन्डरी राखेर मान्छेले प्राय पैसा नै हेर्छ। पैसा कमाउनको लागि गर्नुपर्ने मेहनत आफ्नो वेमा बसेर होइन, त्यो गर्नु होला, राम्रो होस् है।
पैसै हो मेन कुरा। हजुर। हस्, धन्यवाद धेरै धेरै, thank you so much.
अर्कोचोटि आउँदाखेरि अझै राम्रो भएको देख्न पाइयोस् है त।
हस्, thank you so much.
Thank you, sure.
Next time फेरि भेट्न पाऊँ।